तपाईँले हो गाह्रो बनाएको। म त फोन उठाउने मात्रै होइन, जिन्दगी सुम्पिसकेको मान्छे हो।
एक रातको ओछ्यान हुँदैमा जिन्दगी सुक्दिएको भन्ठान्छेस्? त्यस्ता एक राते ओछ्यान त मेरा कति भए कति भए।
तपाईँको लागि म एक रातै ओछ्यान भएँ होला, तर मेरो लागि त तपाईँ पति परमेश्वर हुनुहुन्थ्यो।
चुप लाग, तेरो मुखबाट यस्तो पवित्र शब्द ननिकाल। मलाई पति परमेश्वर भन्नलाई तेरो औकातले भ्याउँदैन। तँलाई त तेरो बाउले मेरो घरको अन्न खुवाएर हुर्काएको हो। तेरो कारण सानैमा मैले कत्रो अपमान भोग्नु परेको थियो। तँलाई त्यसको सजाय भोगाउनु थियो, भोग्दैछस्।
सजाय अब कसले भोग्छ त्यो त बिस्तारै थाहा होला। बैमानहरूसँग समयले कसरी बदला लिन्छ त्यो एक दिन अवश्य देखिनेछ। पर्खिन मात्र अलिकति गाह्रो हो।
बदला, त्यही बदला लिन तेरो दाइलाई यहाँ पठाएको भनिस् होइन?
कसैलाई मेरो न्यायको लागि प्रयोग गर्ने म त्यति कायर पनि छैन। एउटा दाइले बहिनीको लागि आवाज उठाउँछ भने त्यो दाइ बहिनीको प्रेम हो। यो दाइ बहिनीको प्रगाढ प्रेमले तपाईँको अपराधलाई न्यायको कठघरामा नउभ्याउला भन्न चाहिँ म सक्दिनँ।
यो तेरो डायलग एउटा उपन्यासको लाइन होला, तर मेरो लागि लागू हुँदैन। तेरो दाई यहाँ आएको छ, तुरुन्तै बोला, नत्र सास त के लास पनि नभेट्लिस्। यहाँ राहुलको राज चल्छ, नत्र तेरो दाई राजीवको कालो रात सुरु होला, याद राख।
Hello hello.
तिमी यहाँ?
यसो गर्मी भयो अनि त्यही भएर हावा खाउँ कि भनेर बाहिर निस्केको सानो बाबु। फोनमा बोल्दै हुनुहुन्थ्यो, डिस्टर्ब गरेँ कि क्या है मैले?
छैन छैन, के को डिस्टर्ब हुनु, म पनि हावै खान निस्क्या हो।
ठिक छ ठिक छ सानो बाबु, मलाई पनि कहिलेकाहीँ भित्रैदेखि गर्मी भएर आउँछ। मैले एउटा कुरा बुझिरहेको छुइनँ सानो बाबु, यो बाहिरी गर्मी त हावा खाँदा ठिक हुन्छ, तर भित्री गर्मी हुँदा चाहिँ के खाँदा ठिक हुन्छ होला सानो बाबु?
मतलब?
ए, मलाई जस्तो तपाईँलाई भित्री गर्मी चाहिँ हुँदैन रहेछ है सानो बाबु।
भित्री बाहिरी मलाई थाहा छैन, अब भित्र गएर मजाले सुत्नुपर्छ, त्यति चाहिँ थाहा छ।
सरी है सानो बाबु, गलत बोलेको भए। हुन्छ, हजुर भित्र गएर सुत्नुहोस्, म एकछिन हावा खान्छु।
हावा मात्र खानु नि, अरू चिज नखानु।
कसलाई के खुवाउनु पर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ।
बा, अन्त बिहे चाहिँ नगर्ने?
केटा पाए पो बिहे गर्नु, केटै छैन के बिहे गर्नु?
अनि म चाहिँ केटा होइन?
अनि यसैले मारिन्छ अनि धेरै जिस्किँदो रहेछ। एउटा गतिलो घर पनि छैन, बा पनि बुढो हुन लागिसक्नुभयो, दाइको भर पर्दो जागिर पनि छैन। अब घर परिवार नै व्यवस्थित नभए त के बिहे गर्नु र है?
अब सबै कुरा मिल्छ र बिहे गरौँला भनेर बसिस् भने त बुढी कन्या नै बस्नुपर्छ नि फेरि।
लो अहिले नि के हतार, त्यही पनि मेरो उमेर कति चाहिँ भएको र? मेरो त्यति ठुलो सपना पनि छैन। यसो एउटा टाउको लुकाउने राम्रो छानो अनि दाइको नियमित आम्दानी हुने बाटो भए मलाई पुग्छ। हामी गरिबहरूले ठुलो सपना देख्नुहुन्न।
तँ चिन्ता नगर चम्पा, अब म विदेश गएर टन्न पैसा कमाएर ल्याउँछु अनि गतिलो घर बनाउँछु र तेरो बाउलाई तँलाई ल्याएर त्यही घरमा राख्छु अनि तेरो दाइलाई पनि एउटी भाउजू खोजेर ल्याइदिनुपर्छ, बुझिस्?
हामी जस्तो गरिबले धेरै ठुलो सपना देख्नु हुँदैन विक्रम।
तँ चिन्ता नगर क्या चम्पा, तेरो सपना म पुरा गरिदिन्छु।
तेरो यही बानी त मलाई मनपर्छ नि।
मेरो बानी मात्रै मनपर्छ कि मान्छे पनि मनपर्छ?
धेरै नजिस्काए
ल ल,
क्या हो जस्तो कालेसँग कसले बिहे गर्छ?
खालि नजिस्की नजिस्की मात्रै भन्छ त, होइन यसले मलाई माया गर्दैन कि क्या हो? ए म पनि के के सोचेको होला, यसको सबैभन्दा नजिकको मान्छे भनेको मै हो। यसको सपना पुरा गर्नु भए पनि म विदेश जान्छु।
लेखियो कर्मैमा भाला रोपे। अरे केटा के हो भने विदेशबाट आइयो क्या हो?
भर्खर आउँदैछु।
हो र?
अँ।
यताको मान्छे चाहिँ उहाँ देशमा कस्तो पऱ्यो भनेर विदेशतिर जान खोज्दैछ, अब त आइछस्। ल ठिकै छ, भरे भोलितिर भेटौँला, म चाहिँ घाँस काट्नुपर्ने छ, लागेँ ल।
ल ल ल ल।
ल।
छोरी रिना,
हजुर बुवा।
यता आइज त।
किन र बुवा?
यहाँ सुन्न, तँ अबदेखि राजीवसँग हिँड्न छोडिदे।
किन बुवा? ऊ मेरो हुनेवाला श्रीमान हो, के फरक पर्छ र?
हो हो, तेरो हुनेवाला श्रीमान त हो, तर भइसकेका त छैन नि।
तर बुवा, म राजी छु, तपाईँहरू सहमत हुनुहुन्छ अनि राजीव तयार छ, फेरि पनि किन नहिँड्नु उसँग?
तँ कुरा बुझ्दिनस् छोरी, बिहेभन्दा अगाडि यो सबै राम्रो होइन के?
हे बुवा पनि उहिलेको सोच नराख्नु न, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ भने जहाँको त्यहीँ हुनुहुन्छ।
जमाना जहाँ पुगे पनि समाज त्यहीँ छ। अब दुनियाँले कुरा काट्न थालिसक्यो।
दुनियाँले कुरा काटेर के भयो त बुवा, हामीले कुरा बुझे भइहाल्यो नि। यसरी घुलमिल भएपछि एकअर्कालाई राम्रोसँग बुझ्ने मौका पाउँछौँ हामीले।
त्यही एकअर्कालाई बुझ्दा बुझ्दै एकअर्काको आनी बानी मन नपरेर बिहे अगाडि नै छुटिनु पऱ्यो भने के गर्छस्?
त्यस्तो हुँदैन बुवा, उसले गर्दा मेरो धेरै नराम्रो बानीहरू छुटिसक्यो, तपाईँहरूले देखिराख्नु भएको छ त। अब त यस्तो लाग्छ मलाई जीवनभर राजीवले खुसी राख्छ।
तँलाई त खुसी राख्ला राजीवले, तर समाजले हामीलाई बेखुसी पार्ला जस्तो भइसक्यो। हेरे छोरी, मैले भनिदिएको छु, राजीवसँग हिँड्दाखेरि अलिक विचार पुर्याएर हिँड।
चम्पा, ल किन रोकी? गाह्रो भयो? बच्चाको आमा बन्न लागेको छ, यो त खुसीको कुरा हो नि।
बिना बाउको बच्चाको आमा हुन यो खुसीको कुरा होइन विक्रम।
चम्पा, के भनेको तैँ?
सरी विक्रम, मैले आफ्नो पीडा तँसँग पोखेर केही फाइदा छैन। मेरो आँसुसँगै तेरो आँसु बगेको म हेर्न चाहन्न।
सरी चम्पा, म पनि तेरो आँखाबाट आँसु बगेको हेर्न चाहन्न। कसले तेरो यस्तो हालत बनायो भन क्या चम्पा, भन के प्लिज। तेरो दुःखको डुङ्गामा सँगै बसेर यो आँसुको नदीबाट तँलाई म पार लगाउन चाहन्छु।
यो गरिबको घरमा पनि कहिले सुखको दिन आउँदो रहेनछ। मेरो कारणले बाबा दाइलाई धेरै गाह्रो भएको छ।
अनि बाबा र दाइ खोइ त?
बाबा घर छोडेर हिँडेको धेरै भइसक्यो, दाइ भने बदला लिने बाटोमा हिँडेको छ।
तैँले के भन्न खोजेको मैले केही कुरा बुझ्नै सकेको छैन। भएको के हो कुरो नलुकाइकन सिधा सिधा भन् चम्पा।
हामी सहर गएर अर्काको घरमा काम गरेको कुरा तँलाई थाहा छँदैछ। अनि त्यही मालिकको छोराले गाउँमा आएर दुःख दिन्छ।
बिहे त भएको छैन नि हाम्रो।
ल, बिहे त भइहाल्छ नि, किन विश्वास लाग्दैन र मेरो?
लाग्छ र पनि।
ल लाग्छ भनेपछि किन नि फेरि र पनि? अब त तिमी मेरो श्रीमती पक्का।
मलाई बर्बाद बनायो विक्रम।
अब चिन्ता नलि चम्पा, तेरो बाबालाई पनि खोज्ने हो र त्योसँग पनि बदला लिने हो।
खुसीकै कुरा हो त। एकअर्कालाई माया गरे त के बिगारे?
साले यो मसँग बदला लिन आएको हो कि क्या हो? मेरी आमा घरमा नभएको बेलामा यसलाई केही न केही चाहिँ गर्नुपर्छ।
जे पनि कोना जे पनि कोना मात्रै भन्छेस्। लो यो स्याउ खा, यस्तो बेलामा इनर्जी आउने खानेकुरा खानुपर्छ।
कति ख्याल राख्छस् है मेरो। भर्खर भर्खर बाहिरबाट आएको छस्, घरमा पनि समय दिनु, आमालाई पनि स्याहार गर्नु।
अब आमा बिरामी छैन नि त, आमालाई त्यसरी स्याहार गर्ने चाहिँ अब झ्याप्प बिहा गरेर बुहारी बिताइदिने हो कि।
अनि बिहे चाहिँ कहिले गर्छस्?
खै यो जन्म मृत्यु विवाह पहिले लेखेर आएको हुन्छ भन्दा रहेछन्।
ल यो त सिरियस पो हुन थाल्यो त। सिरियस चाहिँ नहो है, म तेरै मुख हेरेर खुसी हुन थालेको छु।
अब त चम्पेको अनुहार उज्यालो पार्न मैले अगाडि बसेर हाँसिदिनु पर्ने? 2-4 महिना पछाडि भोले छोरो जन्मिन्छ, अनि तेरो छोराको थाङ्ना स्वाइँ स्वाइँ म धोइदिन्छु, त अगाडि बसेर मजाले हाँस्नु। ल, यो पो सिरियस भयो त। हेर चम्पा, बाउ नभए पनि एउटा आमै काफी हुन सक्छ बच्चाको लागि। तँ हिम्मत गर, म तँलाई साथ दिन्छु, चिन्ता नलि।
यस्तै भनिदिने यो बच्चाको बाउ आज मसँग भइदिएको भए।
त नरु है चम्पे, अहिले तँसँगै म पनि रोइदिन्छु नि। नरु भनेको स्याउ खा।
तेरिका, मैले त्यो गीता भागवतको किताब कता राखेछन्, कहीँ देख्दिनँ।
बुवा,
के भयो भन्नु?
यसरी रिना र राजीवलाई सँगै घुम्न दिएर घरमा राख्नु हुँदैन। गाउँ समाजले कुरा काट्न थालिसक्यो।
गाउँ समाजले कुरा काट्न थाले भन्ने कुराको चिन्ता तँलाई कहिलेदेखि लाग्न थाल्यो?
होइन बुवा, यो भुइँ मान्छेहरूको खासै विश्वास लाग्दैन मलाई। भोलि धोका पनि दिन सक्छन्।
अब तेरी आमाले निर्णय नै गरिसके, बुइनीको बिहे राजीवसँगै हुन्छ।
हुन त हुन्छ, तर कहिले हुन्छ? बाहिर हिँड्दा पनि कानमा कपास कोचेर हिँड्ने बेला आइसक्यो। अलिकति इज्जतको पनि ख्याल गर्नु पर्यो नि।
तँ चाहिँ बरु इज्जतको ख्याल गर्ने गर, बुइनीले इज्जतमा दाग लगाउने काम गर्दिन। यो धेरै न्याङ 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 गर्ने काम नगर। बिहे कसरी गर्ने कहिले गर्ने हामी तय गर्छौँ।
त्यसो भए चाँडो तय गर्नुहोस्, फेरि कुन दिन कुरकुरोमा हात राखेर बस्ने दिन नआओस्।
होइन अचेल के भएको छ यो केटालाई, मुख मुखै लाग्छ बा। आमा चाहिँ पनि घरमा छैन, ऊ नभएकोदेखि घरै शून्य भइरहेछ। अब तिमीहरूले एकअर्कालाई मन पराइरहेको छौ, यसो घर सल्लाह गरेर यो बिहेको मिति चाहिँ टुङ्गो लगाउनु पर्यो।
काका, अब बिहे जस्तो कुरा बिस्तारै गरौँला नि, अहिले के को हतार?
के कुरा गरेको राजीव? तिमीहरू दुईजना एकअर्कालाई मन पराउँछु भन्दैन, बिहे नगरी यसरी घुमेर मात्रै हिँड्ने?
कस्तो कुरा गर्ने हो सानो बाबु? त्यो त हाम्रो इच्छाको कुरा हो नि, तपाईँले जबरजस्ती गरेर हुन्छ र?
कुरो जबरजस्तीको होइन राजीव। अब तिमीहरूले एकअर्कालाई मन पराउँछौ, उमेर पनि पुगिसकेका छ, अब सबै कुरा ठिकठाकै छ भने किन कुर्नु त?
काका, अहिले नै मैले बिहे गर्नुपर्छ भने चाहिँ म तपाईँको छोरी छोडिदिन्छु।
राजीव, के भन्दैछौ तिमीलाई थाहा त छ?
थाहा छ मलाई, सबै राम्रोसँग थाहा छ। कसैको करकाप र जबरजस्तीले बिहे हुँदैन।
मलाई त यो मान्छेमाथि पहिल्यैदेखि नै शङ्का थियो। जे शङ्का गरेको थिएँ त्यही भयो आखिर। यो औकात नमिल्नेसँग नाता सम्बन्ध गाँस्ने नै होइन। थाङ्नामा सुत्नेलाई डल्लपमा सुताउन खोज्दा यस्तै हुन्छ।
ठिक भन्नुभयो राहुलजी, तपाईँहरूसँग मेरो औकात कहाँ मिल्छ र? म त भुइँको मान्छे, तपाईँहरू त आकाशको मान्छे। तपाईँहरू त ठुला बडा, खानदानी, अमिर।
म त गरिब स्तरहीन हो नि। तपाईँहरू त इज्जत भएको मान्छे, म त इज्जत नभएको मान्छे। धनीहरू त सुनको ओछ्यानमा सुत्छन्, गरिबहरूले त परालको गुन्द्री समेत भेट्दैन। त्यही भएर मलाई सम्बन्ध अस्वीकार्य छ।
राजीव बाबु, यसरी आवेशमा नआइसो न, रिटा नानीले असाध्यै माया गर्छिन्छ।
चुप लाग्नुहोस् काका, कसले कसलाई माया गर्छ त्यो मलाई राम्रोसँग थाहा छ, मलाई सिकाइरहनु पर्दैन।
तिमीले हाम्री छोरी छोडेर गयो भने त झुन्डेर मरे भइगयो नि।
मर्नुहोस्। मेरो बुवाले यहाँ काम गर्दाखेरि तपाईँहरूले हेप्नु भएको थियो नि, हो त्यसको म एक एक बदला लिन्छु। मिल्ने केटा खोजेर तपाईँकी बहिनी अनि तपाईँको छोरीको बिहा गर्दै हुन्छ। Good bye.
Rajiv, मलाई छोडेर नजाउनु। तिमी मेरो मायालाई धोका दिन सक्दैनौ। राजीव, नजाऊ।
खोइ छोरा।
बुवा, बुवा के गर्नु? बुवा
के भयो? के भयो?
बुवा,
के भयो?
बुवा उठ्नु बुवा,